बाढी, पहिरो, आगलागीमा उद्धार गर्ने कार्य निलो वर्दी लगाएर पुग्छौँ अनिवार्य। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि र अपराध समाचारका साथै आसरा सुधार केन्द्र पानवारीको एक रिपोर्ट र कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारबाट। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले लागुऔषध दुर्व्यसन रहित समाजको परिकल्पनाका साथ दुर्व्यसनकर्ताहरूलाई निरुत्साहित गर्ने उद्देश्यले दुर्व्यसन विरुद्ध आमाहरू कार्यक्रमका साथै सीमा नाकाहरूलाई लक्षित गरी लागुऔषध दुर्व्यसन विरुद्ध सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। असार 30 गते विराटनगर 16 स्थितमा जिल्ला प्रहरी कार्यालय मोरङ, इलाका प्रहरी कार्यालय रानी र सामुदायिक प्रहरी सेवा केन्द्र रानीको सहकार्यमा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्र कुबेर खापुङको अध्यक्षता तथा विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाको प्रमुख आतिथ्यतामा लागुऔषध दुर्व्यसनी विरुद्ध सीमा नाका लक्षित सचेतनामूलक कार्यक्रम सञ्चालन भएको थियो। कार्यक्रममा कोशी प्रदेश प्रहरी प्रमुख खापुङले दुर्व्यसन विरुद्ध आमा समूह कार्यक्रमलाई निरन्तरता दिन र खुल्ला सिमानाको कारणबाट हुने लागुऔषधको ओसार पसार प्रयोगलाई नियन्त्रण गर्न सबैको साथ र सहयोगको आवश्यकता रहेको बताउनुभयो। उहाँले व्यक्तिगत तथा पारिवारिक समस्या, अपहेलना र साथीभाइको लहलहीमा लागेर युवाहरू लागुऔषधको कुलतमा फस्ने गरेकोले यस्तो अवस्था आउन नदिन परिवारका सदस्यहरू नै जागरुक हुनुपर्ने बताउनुभयो।
असफलता क्या, कहिलेकाहीँ सानोतिनो असफलताले पनि छिटो फ्रस्ट्रेसन आउँछ क्या बच्चाहरूमा। जस्तै कोही एसएलसी फेल भए ती फ्रस्ट्रेसन सुरु भयो, कुनै काम व्यवसाय गर्यो सबै सफल हुन्छ भन्ने छैन, असफल भयो फेरि फ्रस्ट्रेसन सुरु भयो, कुनै किसिमको व्यापार गर्यो घाटा लाग्यो त्यहाँ फ्रस्ट्रेसन सुरु भयो। यस्ता यस्ता कुराहरूमा पनि जस्तो घर परिवारले, आमाहरूले, अभिभावकहरूले होइन सबै सफल, सधैँ एकैचोटि सफल हुँदैन है भन्ने किसिमको एउटा काउन्सिलिङको पनि आवश्यकता हुन्छ। त्यही यस्तै यस्तै विविध कारणहरू जुन छन् त्यो एउटा कारण हो लागु औषध दुर्व्यसनको सुरुवात हुने भन्ने किसिमको एउटा कुरो चाहिँ म आमाहरूलाई नै जानकारी गराउनु पर्छ भन्ने लाइनमा छु। एउटा कुरो। अब अर्को एउटा कुरा भनेको लागु औषध दुर्व्यसनको सुरुवात भयो भने के हुन्छ त बच्चाहरूमा, कस्तो कस्तो आनी बानी हुनसक्छ त, कस्तो अघि हाम्रो एसएसआरले धेरै भन्नुभएको छ, जस्तै एक्लै एक्लै बस्ने अथवा अलिकति कोठामा दुर्गन्ध फैलाउने, फैलिने दुर्गन्धित हुने, अलिक फोरी फोरी हुने, सरसफाइमा अलिक कम ध्यान दिने, यसो पकेट सकेट छाम्यो भने नि केही त्यस्तै के केही अलिकति चुरोट सुरोट भेटिन सक्ने, त्यस्तै केही केही त्यस्तै त्यस्तै कुराहरू चाहिँ त्यस्ता केही लक्षणहरू छन्। त्यो लक्षणहरू पछि पनि यो कार्यक्रमको सिलसिलामा यो कार्यक्रम निरन्तर हुँदाखेरि तपाईँहरूलाई जानकारी हुन्छ। त्यसकारण त्यो कुराहरू आमाहरूलाई जानकारी हुनु पर्यो, किनकि आमाहरूलाई जति कसलाई चिन्ता हुन्छ र आफ्ना सन्तानको स्वास्थ्यको, आफ्ना सन्तानको भविष्यको बारेमा त आमाहरूलाई जति कसलाई चिन्ता हुँदैन। त्यसकारण आमाहरू नै यो कुरामा सिन्सियरली भएर लाग्नुभयो, साँच्चै यो चाहिँ सुधार्नु पर्ने रहेछ भनेर लाग्नुभयो भने यसमा केही न केही नियन्त्रण आउँछ भन्ने कुरा हो।
सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मीहरूलाई लागुऔषधको ओसार पसार तथा प्रयोग नियन्त्रण गर्न थप कडाइका साथ चेकजाँचको व्यवस्था मिलाउन समेत उहाँले निर्देशन दिनुभयो। कार्यक्रममा प्रमुख अतिथि नागेश कोइरालाले नेपाल प्रहरीले लागुऔषधको प्रयोग तथा ओसार पसार नियन्त्रण गरी युवाहरूलाई लागुऔषधको कुलतबाट जोगाउन सञ्चालनमा ल्याएको दुर्व्यसन विरुद्ध आमाहरू कार्यक्रम स्वागतयोग्य रहेको बताउँदै यस्ता कार्यक्रमहरूलाई महानगरको सदैव साथ र सहयोग रहने बताउनुभयो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक भीम बहादुर दाहालले गत चैत्र 14 गते दुर्व्यसन विरुद्ध आमाहरू कार्यक्रमको शुभारम्भ गरी कोशी प्रदेश अन्तर्गत रहेका पालिका र वडा स्तरसम्म कार्य समिति गठन गरी कार्यक्रम सञ्चालन गरिरहेकोमा उक्त कार्यक्रमलाई थप प्रभावकारी बनाउन सीमा नाकालाई लक्षित गरी यो कार्यक्रम सञ्चालन गरेको बताउनुभयो।
विशेष गरी लागु औषधको विषय हो र लागु औषधको विषयमा अहिलेको परिस्थिति हेर्ने हो भने हाम्रो ठुलो सङ्ख्या, युवाहरूको ठुलो सङ्ख्या चाहिँ लागु औषध दुर्व्यसनमा फसेर आफ्नो व्यक्तिगत जीवन पनि बर्बाद बनाएको र उहाँले मात्र आफ्नो व्यक्तिगत जीवन बर्बाद बनाउनु भएको छैन, आफ्नो परिवार पनि ध्वस्त बनाउनु भएको छ, समाजलाई पनि ध्वस्त बनाउनु भएको छ। यतिले मात्र फेरि पुग्दैन, त्यो सँगसँगै उहाँहरू यही लागु औषध दुर्व्यसनमा फसेको कारणले खानको लागि उहाँहरू धेरै अपराधहरूमा पनि इन्भल्भ भएको देखिन्छ। अहिले पछिल्लो तथ्याङ्क मात्रै हेर्ने भने यो वर्ष मात्रै 1379 जना लागु औषध प्रयोगकर्ताहरूलाई चाहिँ हामीले मुद्दा चलाएर कारागार पठाएका छौँ। This is huge amount. अब यो टोटल सङ्ख्या लागु औषध दुर्व्यसनको टोटल सङ्ख्या हामीले हेर्ने हो भने पनि जम्मा 16देखि 25 वर्षको उमेर समूहको मान्छे 53% चाहिँ इन्भल्भ रहेछ। पूर्व यो हाम्रो कोशी प्रदेशको मात्र हेर्ने हो भने अहिलेको पछिल्लो आँकडा हामीले एउटा सरस्वती अध्ययन गरेकोमा 34,000भन्दा बढी चाहिँ लागु औषध दुर्व्यसनीहरू छन्, जसमा 4500भन्दा बढी महिला इन्भल्भ छन्। यसले गर्दाखेरि यो अहिले पछिल्लो परिप्रेक्ष्यमा ठुलो जटिल समस्याको रूपमा आएको छ र यही विषयलाई अध्ययन गरेर कोशी प्रदेश प्रहरी कार्यालय प्रमुख सदस्य श्रीमान डिआई साहबले एउटा नयाँ कार्यक्रम चाहिँ अब चाहिँ के गर्ने भन्दाखेरि आमाहरूलाई लक्षित गरेर एउटा कार्यक्रम सञ्चालन गर्नु पर्यो भनेर दुर्व्यसन विरुद्ध आमाहरू भन्ने अहिले हामीले अभियान सञ्चालन गर्दैछौँ। र यो सञ्चालन हामीले चैत्रको 14 गतेबाट सुरु गरेको, बेलबारीबाटमा हामीले यसको समुद्घाटन गरेको थियौँ र यो 124वटा पालिकाहरूमा यसको कार्य समितिहरू गठन भइसकेको अवस्था छ अहिलेसम्म र अझै गठन हुने क्रममा छ। यही सिलसिलामा चाहिँ आज हामीले यो रानीलाई चाहिँ यहाँको नाकामा चाहिँ धेरै सङ्ख्यामा चाहिँ लागु दुर्व्यसनी भाइ बहिनीहरू आउने, सेवन गर्न आउने, यहाँबाट ट्रान्जेक्सनको काम पनि हुनेले गर्दाखेरि हामीले यो ठाउँलाई चयन गरेर यहाँबाट टास्क फोर्सको काम चाहिँ हामीसँग टास्क फोर्स गठन भएको छ। त्यो टास्क फोर्सको काम चाहिँ यहाँबाट आजबाट हामीले यो कार्यक्रम सुरु गर्दैछौँ।
कार्यक्रममा मोरङ जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराई, जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक नवराज कार्की, विराटनगर महानगरपालिका 15 का वडा अध्यक्ष प्रकाश शाह र महिला अधिकारकर्मी सामाजिक अभियन्ता सदिना खातुनले लागु औषध दुर्व्यसन विरुद्ध आआफ्नो भनाइ राख्नु भएको थियो। उक्त कार्यक्रममा सुरक्षा निकायका प्रमुखहरू, सामुदायिक सेवा केन्द्र रानीका पदाधिकारीहरू, नागरिक समाज, आमा समूह, सङ्घ संस्थाका प्रतिनिधिहरू, ज्येष्ठ नागरिक, सञ्चारकर्मी, महिला सञ्जाल, युवा समूह, स्थानीयवासीहरू समेतको उपस्थिति रहेको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले कोशी प्रदेशका धार्मिक तथा पर्यटकीय स्थलहरूमा पाल्नुहुने भक्तजन र पर्यटकहरूको सुरक्षा र सहजताको लागि खोटाङको हलेसी, मोरङको रानी, सुनसरीको चतारा, इलामको श्रीयन्तु, धनकुटाको भेरेटार, तेह्रथुमको तिनजुरी र ताप्लेजुङको पाथीभरामा पर्यटक प्रहरी स्थापना गर्ने योजना अनुसार यही असार 30 गते खोटाङको हलेसी तुवाचुङ नगरपालिका 7 स्थितमा पर्यटक सहायता प्रहरी हलेसीको स्थापना गरेको छ। त्रिधार्मिक तपोभूमि हलेसी महादेव स्थल परिसरमा आउने आन्तरिक तथा बाहिर पर्यटकहरूको शान्ति, सुरक्षा र सहजताको लागि पर्यटक सहायता प्रहरी हलेसीको स्थापना गरिएको हो। जिल्ला प्रहरी कार्यालय खोटाङका प्रमुख प्रहरी नायब उपरीक्षक पुरुषोत्तम खड्काको अध्यक्षता तथा हलेसी तुवाचुङ नगरपालिकाका प्रमुख विमला राईको प्रमुख आतिथ्यतामा एक कार्यक्रमका बीच पर्यटक सहायता प्रहरी हलेसीको समुद्घाटन भएको थियो। कार्यक्रममा प्रहरी नायब उपरीक्षक खड्काले धार्मिक तथा पर्यटकीय स्थल हलेसीमा पाल्नुहुने श्रद्धालु भक्तजनहरूको सुरक्षा, आवश्यक सहयोग र पर्यटकहरूको सहजताको लागि पर्यटक सहायता प्रहरी स्थापना गरिएको बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि राईले नेपाल प्रहरीले हलेसीमा दर्शनको लागि पाल्नुहुने भक्तजन तथा पर्यटकहरूको सहायता तथा सहजताको लागि पर्यटक प्रहरीको स्थापना अत्यन्तै सराहनीय रहेको बताउनु भएको थियो। कार्यक्रममा नगर उपप्रमुख रमेश कुमार राउत, प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्की, जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरू, हलेसी मन्दिर विकास समिति तथा व्यवस्थापन समितिका पदाधिकारीहरू, स्थानीय जनप्रतिनिधि तथा स्थानीयवासीहरूको उपस्थिति रहेको थियो। अब अपराध समाचार। धारिलो हतियार प्रहार गरी पुरुषको हत्यामा संलग्न रहेको आरोपमा दम्पतिलाई इलाका प्रहरी कार्यालय बेलबारी मोरङले पक्राउ गरेको छ। पक्राउ पर्नेमा उर्लाबारी नगरपालिका 4 मोरङका 36 वर्षीय छिरिङ भन्ने सुलिन तामाङ र उनको 33 वर्षीय श्रीमती प्रनिशा पाँचकोटी रहेकी छिन्। असार 26 गते राति मोरङको सुन्दर हरैचा 1 स्थित कुखुरा फर्म सञ्चालक 49 वर्षीय सहदेव बजगाईलाई सोही फर्मका कामदार दम्पतिले बन्चरो र दाउले शरीरको विभिन्न भागमा प्रहार गरी घटनास्थलमा मारी फरार भएका थिए।
घटनाको सूचना प्राप्त हुनसाथ तत्काल इलाका प्रहरी कार्यालय बेलबारीबाट खटिएको प्रहरी टोलीले खोज तलासको क्रममा दुवैजनालाई सुनसरीको धरानबाट पक्राउ गरेको हो। हत्या आरोपमा पक्राउ परेका उनीहरूको पारिश्रमिकको विषयमा विवाद भई झगडा हुँदा आवेशमा आई हत्या गरेको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको छ। घटनामा संलग्न रहेका दुवैजनाको इलाका प्रहरी कार्यालय बेलबारीबाट थप अनुसन्धान तथा कानुनी कारवाही प्रक्रिया भइरहेको छ। सुनसरीको बराह क्षेत्र नगरपालिका 3 का 45 वर्षीय वीरबहादुर विश्वकर्माले कुटपिट गर्दा 6 वर्षीय बालकको मृत्यु भएको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको छ। मृत्यु हुनेमा बराह क्षेत्र 3 का विक्रम विकको 6 वर्षीय छोरा अभि विक रहेका छन्। श्रावण 1 गते मादक पदार्थ सेवन गरेका वीरबहादुर विकले बालकले कानमा लगाएको सुनको मुन्द्री तान्ने क्रममा बालकले इन्कार गरे पश्चात बालकलाई शरीरको विभिन्न भागमा कुटपिट गरी घाइते बनाएका थिए। घाइते बालकको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान घोपामा उपचारको क्रममा मृत्यु भएको थियो। पक्राउ परेका विकको इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट आवश्यक अनुसन्धान तथा कानुनी कारवाही प्रक्रिया भइरहेको छ। मोरङको विराटनगर महानगरपालिका 4 स्थितबाट 100 किलोग्राम गाँजासहित 3 जना पक्राउ परेका छन्। असार 31 गते 26 च 4689 नम्बरको कारमा गाँजा ओसार पोसार भइरहेको भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले कार चेकजाँच गर्ने क्रममा डिक्कीमा उक्त परिणामको गाँजा फेला पारेको थियो। कारमा गाँजा बरामद भएसँगै कार चालक मोरङ केराबारीका 36 वर्षीय सुरेश लिम्बू, कारमा सवार धनकुटा सागरीगढीका 34 वर्षीय सुभाष नुहाङ र सुनसरी धरानकी 42 वर्षीय लक्ष्मी राई विकलाई समेत नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय मोरङबाट थप अनुसन्धान भइरहेको छ। यसैगरी श्रावण 1 गते जिल्ला प्रहरी कार्यालय उदयपुरबाट गस्तीमा खटिएको प्रहरी टोलीले कटहरी 7 स्थितबाट ताप्ली गाउँपालिका 1 का 31 वर्षीय शम्भु राई, 18 वर्षीय आशिष भुजेल र एकजना बालक समेतले बोकेर ल्याउँदै गरेको अवस्थामा 49 किलोग्राम गाँजासहित उनीहरूलाई नियन्त्रणमा लिएको हो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान अन्तर्गत लागौषध ओसार पसार तथा नियन्त्रणको लागि परिचालन भएको प्रहरी टोलीले यो साता कोशी प्रदेशका विभिन्न जिल्लाहरू तथा सीमावर्ती क्षेत्रहरूमा चेकजाँच गर्दा लागौषध ब्राउन सुगर 26 ग्राम 700 मिलिग्राम र प्रतिबन्धित औषधि 790 ट्याब्लेट, एम्पुल 60 र 49 किलोग्राम गाँजासहित ओसार पसार तथा बेचबिखन कार्यमा संलग्न रहेका 27 जनालाई पक्राउ गरेको छ। प्रतिबन्धित लागौषधसहित पक्राउ परेका उनीहरूको सम्बन्धित प्रहरी कार्यालयहरूबाट थप अनुसन्धान भइरहेको छ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 4 की 26 वर्षीय दीपकुमारी राईलाई आफ्नै 2 महिनाको नवजात शिशुको हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। असार 31 गते घरबाट माइत हिँडेकी दीपकुमारीले चिसङ्खुगढीको बाखोर जंगलमा आफ्नो 2 महिनाको बच्चाले रोएर धेरै दुःख दिएको कारण जंगलमा लगेर हत्या गरेको साबिती बयान दिएकी छिन्। हत्या आरोपमा पक्राउ परेकी राईको कर्तव्य ज्यान मुद्दामा जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाबाट थप अनुसन्धान भइरहेको छ। विश्वव्यापी समस्याको रूपमा रहेको लागौषधको दुर्व्यसन तथा ओसार पसार नेपालमा पनि ठूलो समस्या र चुनौतीको रूपमा रहेको छ। विशेष गरी युवा वर्गले लागौषधको प्रयोग गर्ने गरेको कारण व्यक्ति स्वयं, उसको परिवार, समाज र राष्ट्रको विकासमा नै नकारात्मक असर परिरहेको छ। परिवारका आशा र भरोसा रहेका युवा वर्गहरूलाई सत्मार्गमा ल्याई समाजमा पुनर्स्थापना गराउने कार्यमा अग्रसर रहेको आसरा सुधार केन्द्र पानबारी धरानको एक रिपोर्ट। दुर्व्यसनमा फँसेका युवाहरूलाई उपचारात्मक तथा सुधारात्मक उपायबाट असल तथा सभ्य नागरिक बनाउने लक्ष्यका साथ नेपाल प्रहरीले काठमाडौँको रानीबारीमा 2054 साल असार 1 गते लागु औषध दुर्व्यसनी सुधार शिविर स्थापना गरेको थियो। उक्त शिविरको नाम आसरा सुधार केन्द्र राखी नेपाल प्रहरी श्रीमती सङ्घलाई जिम्मेवारी बनाई लागौषध दुर्व्यसनमा फँसेका युवाहरूको उपचार तथा पुनर्स्थापना गराउँदै आइरहेको र शाखा विस्तारको क्रममा आसरा सुधार केन्द्र रानीबारीको पहिलो शाखाको रूपमा 2075 सालमा आसरा सुधार केन्द्र पानबारी धरानको स्थापना भई कार्य सञ्चालन गर्दै आइरहेको छ। 2080 सालको पौष महिनाबाट जिल्ला प्रशासन कार्यालय सुनसरीमा विधिवत रूपमा दर्ता भई समुदाय प्रहरी साझेदारी अनुरूप प्रहरी र स्थानीयवासीहरूको सहकार्यमा लागौषध दुर्व्यसनमा फँसेका युवाहरूलाई उपचार पश्चात समाजमा पुनर्स्थापना गराउँदै आइरहेको छ। लागौषध दुर्व्यसन मुक्त समाजको निर्माण आसरा सुधार केन्द्रको अभियान भन्ने मूल नाराका साथ दुर्व्यसनीहरूलाई समाजमा पुनर्स्थापित गराई एक असल नागरिकको रूपमा जीवनयापन गराउने लक्ष्य अनुरूप धरान उपमहानगरपालिका 6 पानबारीमा शान्त र मनमोहक वातावरणमा करिब 7 कट्ठा क्षेत्रफलमा अवस्थित सुधार केन्द्रमा 100 जना लागु औषध प्रयोगकर्ताहरूलाई उपचार गराउन सक्ने सुविधा सम्पन्न भवन रहेको छ।
यो आसरा सुधार केन्द्र नेपाल प्रहरी र स्थानीय जनताहरूको सहकार्यमा निर्माण भएको एउटा अपूर्व उदाहरणको रूपमा हामी लिन सक्दछौँ। हामीहरूले पूर्वाञ्चलभरिका लागु पदार्थ दुर्व्यसनीहरूलाई उपचार गर्ने र उनीहरूलाई पुनर्स्थापना गरेर समाजमा एउटा प्रतिष्ठित नागरिकको रूपमा स्थापित गर्ने उद्देश्यले यो संस्थाको स्थापना भएको थियो र यसको सञ्चालन अहिले नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेश र स्थानीय जनताहरूको संयुक्त प्रयासमा सञ्चालन भइरहेको छ र सञ्चालक समितिमा 49% सञ्चालक समितिका सदस्यहरू स्थानीय जनसमुदायबाट प्रतिनिधित्व गरेको छ भने 51% जनसमुदाय के अरे सञ्चालक समितिमा चाहिँ नेपाल प्रहरी महिला सङ्घको प्रतिनिधिहरू हुनुहुन्छ। र अहिलेसम्म यो 6 वर्षको पिरियडमा 1000 भन्दा बढी दुर्व्यसनीहरूले बिरामीहरूले चाहिँ उपचार प्राप्त गरेर समाजमा पुनर्स्थापन भइसकेका छन् र यहाँबाट जे जति हामीले सेवा र सुविधाहरू दिएका छौँ, उपचार गरेका छौँ, पुनर्स्थापना गरेका छौँ, त्यस कार्यबाट यस क्षेत्रका जनताहरू प्रत्यक्ष लाभान्वित भएका छन्, बिरामीहरू लाभान्वित भएका छन् र उनीहरू खुसी पनि छन्। अधिकांश यहाँका सेवाग्राहीहरूलाई हामीले 10% सेवा सुविधा छुट गरेका छौँ भने अति विपन्न गरिब परिवारका बिरामीहरूलाई यो पटकदेखि उपचारमा आएका मानिसहरूको मध्ये चाहिँ नि 10% सम्मलाई 50% सम्म उपचार सहयोग छुट गर्ने भन्ने हामीले नीति निर्माण गरेका छौँ।
कम्पाउन्ड वाल सहितको पेरिमिटरभित्र आवास कक्ष, भान्साघर, मेडिकल रुम, लाइब्रेरी तथा ई लाइब्रेरी, मनोपरामर्श कक्ष, meeting hall, training hall, sports area, gym hall, प्रतीक्षालय कक्ष र परिसरमै मन्दिर समेत रहेको भौतिक पूर्वाधारयुक्त आधुनिक भवनमा अनुभवी चिकित्सक तथा मनोपरामर्शदाताहरूको प्रत्यक्ष रेखदेखमा केन्द्रमा भर्ना भएका लागौषध प्रयोगकर्ता सदस्यहरूको उपचार हुने गरेको छ। नेपाल प्रहरीको प्रहरी निरीक्षकको कमान्डमा 27 जना प्रहरी जनशक्तिद्वारा भवन तथा उपचारत सदस्यहरूको सुरक्षा व्यवस्था मिलाउँदै आइरहेको छ। उपचाररत सदस्यहरूको स्वास्थ्यलाई सुदृढ बनाउन जेनरल फिजिसियन तथा स्पेशलिस्ट डाक्टर लगायत सम्बन्धित अन्य विज्ञ परामर्शदाताहरूको सल्लाह सुझाव अनुसार स्वास्थ्य परीक्षण तथा उपचार गर्ने गरिएको छ। उनीहरूको शारीरिक र मानसिक अवस्था स्वस्थ राख्न दैनिक सन्तुलित पौष्टिक आहारको व्यवस्था, शारीरिक सुगठनको लागि जिमका साथै football, volleyball, basketball, table tennis, badminton, chess इत्यादि खेलहरूमा अनिवार्य सहभागिता गराउँदै आइरहेको छ। उनीहरूमा भावनात्मक परिवर्तन ल्याउनको निम्ति व्यक्तिगत मनोविमर्श, सामूहिक मनोविमर्श, नैतिक शिक्षा, काउन्सिलिङ, छलफल तथा प्रश्नोत्तर, इन्भेन्ट्री लेखन, भूमिका निर्वाहको बारेमा प्रयोगात्मक कक्षाहरू सञ्चालन गराइनुका साथै वाद्यवादन एवं सङ्गीत अभ्यासहरू समेत गराउँदै आइरहेको छ भने अध्ययन गर्न रुचाउनेहरूको लागि लाइब्रेरी, ई लाइब्रेरीमा पर्याप्त पुस्तकहरूको व्यवस्था मिलाइएको छ। उनीहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउन नियमित रूपमा योग प्रशिक्षकबाट योग अभ्यास, समय समयमा आध्यात्मिक प्रवचन पतञ्जलि राजयोग सेवा धरानले प्रदान गर्दै आइरहेको छ भने अतिरिक्त क्रियाकलाप अन्तर्गत कविता, व्यक्तित्व कला लगायत अन्य प्रतियोगिताहरू सञ्चालन गरी पुरस्कृत समेत गरिँदै आएको छ।
उनीहरूलाई हप्ताको एक पटक पारिवारिक भेटघाटको वातावरण सिर्जना गरिएको छ भने सामाजिक कार्यक्रममा सहभागी गराउँदै आइएको छ। साथै निश्चित समय अवधि पश्चात घरमा आउने जाने व्यवस्था समेत मिलाइएको छ। स्थापना कालदेखि हालसम्म यस सुधार केन्द्रले लागौषध दुर्व्यसनीमा फँसेका 1202 जना युवाहरूलाई उपचार पश्चात समाजमा पुनर्स्थापित गरिसकेको छ भने 80 जना सदस्यहरूलाई उपचार सेवा दिइरहेको छ।
विशेष गरेर आसरा सुधार केन्द्रमा चाहिँ हामीले अहिले चाहिँ पछिल्लो चरणमा हामी प्रचार कार्यक्रम पहिला अलिअलि मात्रै भएको थियो भने अब हाम्रो चाहिँ एउटा चाहिँ हामीले आर्थिक नीति नै बनाएर होइन, विधानै हामीले बनाएर आर्थिक यो जस वर्षभरिको हामीले चाहिँ कार्ययोजना बनाएर हामीले सुरुवात गर्न लागिरहेका छौँ। त्यस्तै गरेर हामीले अब अरू जिल्लामा जानु पर्यो भने हामी 10वटासम्म जिल्ला जाने एक वर्षमा। त्यस्तै गरेर यी कोशी हाम्रो यो सुनसरीभरिमा हामी 20वटासम्म हामी चाहिँ प्रचार एउटा जनचेतनामूलक कार्यक्रम पनि गर्नुपर्छ। यो संस्थाको उद्देश्य भनेको चाहिँ ल्याएर उपचार गर्ने मात्रै होइन, एउटा चाहिँ चेतनामूलक कार्यक्रम पनि गर्ने र ल्याएकोलाई राम्रो सुविधा दिएर उपचार गर्ने र त्यस्तो चाहिँ समाजमा पुनर्स्थापना गर्ने उद्देश्यको साथ बनेको संस्था हो। त्यो कारणले गर्दा अहिले हामीले त्यो संस्थामा पनि हामीले चाहिँ अहिले काम गरिरहेको छौँ र हामीले अहिले भर्खरै पनि पहिलादेखि हामीले 50% एकदम गरिबभन्दा गरिबले दिँदै आएका थियौँ। अहिले अझै हामीले यो वर्षदेखि अलिकति बढाएर 50% अलिकति नहुने होइन, उहाँहरू सुध्रिन चाहने तर उहाँहरूले आर्थिक नभएको, उनीहरूको आमा बुवा नभएको त्यस्तो अवस्थालाई पनि हामीले यहाँ चाहिँ केही छुट दिने भनेर हामीले कार्ययोजना पनि बनाइरहेका छौँ र यसरी नै यो संस्थाहरू एकदम सञ्चालन भइरहेको छ। राम्ररी नै एउटा जस खुसी लाग्छ होइन, धरानमा हामीले एउटा यो सञ्चालन चाहिँ गर्न पाउँदा प्रहरी र पब्लिकको एउटा नमुना उदाहरण हो, जुनै जहीँबाट पनि प्रहरी एउटा शासक मात्रै होइन सेवक पनि हो भन्ने उदाहरण यो आसरा सुधार केन्द्रले पनि दिएको हामीले महसुस गरेका छौँ र अहिलेसम्म अब आसरा सुधार केन्द्र चाहिँ हामीलाई एकदम सन्तुष्टि तरिकाले चलिरहेको चाहिँ महसुस भएको छ।
आसरा सुधार केन्द्र पानवारी धरानले उपचाररत सदस्यहरूको आगामी जीवन स्वावलम्बन बनाउन कम्प्युटर तालिम, साङ्गीतिक प्रशिक्षण, प्लम्बिङ, वायरिङ, कृषि तथा अन्य सिपमूलक तालिमहरू दिलाई समाजमा पुनर्स्थापना गर्ने भावी योजना र लक्ष्यका साथ दुर्व्यसनीको पुनर्जीवन बन्दै आएको छ। अपराध न्यूनीकरण र दुर्व्यसनीलाई समाजमा पुनर्स्थापना गराउने उद्देश्यसहित आसरा सुधार केन्द्र पानवारी धरानले सामाजिक सेवाको रूपमा उदाहरणीय काम गरिरहेको छ। दर्शकबिन, प्रहरी कार्यक्रम आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।